पर्फर्मेन्सको कुरा गऱ्यो भने त कुरै छोडिदिउँ कि, यस्तो मजाले चलेछ नि यो बाइक त। द्याट तेरी खसाला, अहिले नै रारा पुगिदिन्छ लाग्छ है, यहाँबाट गएर उहाँको रारा गइदिनु पऱ्यो क्या हो। यो जो सिन छ नि हेर्नु त, ओ my God, यस्तो बवाल होइन। यो सनसेटको सिन हो, यो अन्नपूर्ण रेन्ज हो, अनि उताको माछापुच्छ्रे उतापट्टि छ। यस्तो बवाल यार, तपाईँको अन्नपूर्ण रेन्ज हो उता होइन, हाम्रो चाहिँ उतापट्टि माछापुच्छ्रे छ, पोखरा हाम्रो चाहिँ उतापट्टि छ क्या होइन। अनि त्यो अझ नजिकै देखिन्छ, यो चाहिँ अझ हामी क्लोज देखिरहेको छ यता अन्नपूर्ण रेन्जहरू। म चाहिँ बाटो यो देखाएको थियो क्या, लिटरली गाई माथिसम्म यो यस्तो जो अफ रोड प्याच छ नि अहिलेसम्म बनेको छैन क्या। मैले 5 इयर्स एगो एकजनाको भिडियो हेरेको मैले, सेम यस्तै थियो, अनि अहिलेसम्म उस्तै छ क्या। भनेपछि त होइन, कुनै कुनै प्याच छ अनि कुनैहरू अहिलेसम्म त माथिको। हाम्रो चाहिँ यहाँ आउने भनेको तपाईँको त्यही अब अक्टोबर नोभेम्बर भन्यो, हामी त खास भने डिसेम्बरको एन्ड नोभेम्बरको एन्डमा आयो नि त, अनि अक्टोबर नोभेम्बरको स्टार्टमै राम्रो हो होइन। यो दसैँ तिहारको फेस्टिभलको टाइममै एकदम बेस्ट हुन्छ होइन। अहिले यो अमरसिंह होइन, अब यो भनेपछि यहाँ पृथ्वी चोकसम्मको बाटो लगभग यस्तो भएछ के अरे। पन्जा मैले यहाँ झुन्डाएको छु यार, यहाँ पन्जा झुन्डाएको छु, अहिले माथि गएर लगाउँछु। अब चल्तीमा लगाउनु पर्ने भयो पन्जा। अबे निकल जा, अबे अरे कसो निकल्छ यो? अरे मेरो पन्जा निकल्छ यहाँबाट, अड्किएको छ। अरे निकल निकल निकल। ल ये ल ल यस्तो यार, यो यार मेरो यस्तो यो देखेर दिमाग खराब हुन्छ नि, त्यो बच्चाहरूको त दिमाग खराब हुन्छ। ए के गरौँ होला यार, डल्लो निस्काल्दैछ यार, कस्तो हरामी यार मासाला। पछि त सोधेको होइन, यसको चाहिँ त्यो टाउको नपाउँदो रहेछ, पुरा सेटै फेर्न पर्छ अब, 2000 खर्च यतिको लागि। त्यसका बाजे दिमाग खराब छ होला यार, स्याउडा भयो। ओहो सनलाइट पनि कस्तो एकदम मुखमा परेछ क्या। अनि बाटो त क्या क्या होइन, अनि यति छिटो पुगेछु नि म थाहै भएको छैन कि। By the way my dear friend, यो मैले एक्सिलेटर बाहिर यो पनि मैले होइन या यसको मैले बाहिर फेरेको छु होइन, यस्तो बवाल छ। बाइकको पर्फर्मेन्सको कुरा गऱ्यो भने त कुरै छोडिदिउँ कि, यस्तो मजाले चलेछ नि यो बाइक त। द्याट तेरी खसाला, अहिले नै रारा पुगिदिन्छ लाग्छ है, यहाँबाट गएर उहाँको रारा गइदिनु पऱ्यो क्या हो। आमा हो, पर्फर्मेन्स त बाइकको त एक नम्बर। टायर यार चलेको चलेछ यार, यसलाई ग्रिप काट्ने भनेको यार त्यो पसलले भेटाएन क्या, ग्रिप काट्ने भनेको पसलले भेटाएन। अनि अहिले पेट्रोल पम्प खोज्दैछु कि एउटा पेट्रोल पम्प त छुट्यो, अब नेक्स्ट टाइम स्योर भर्छु। जानु त त्यसरी यो बाइक त जान्छ त्यो पेट्रोल नभरे पनि होइन, त्यही पनि भरिदिउँ न। हल्का चाहिँ किन त्यो मिसिङ टाइपको परेको छ क्या, एकदम कस्तो ढुट ढुट गइरहेछ क्या, अड्की अड्की गइरहेछ। So why I don't know. Fuel त छ अहिले रिजर्भमा पनि आएको छैन होइन। यहाँ चिसो छ यार। टाइम कति भयो होला यार, मोबाइलमा यस्तो पुन्टे मोबाइल निकाल्न पर्ला।
निकाल्न सकिन्छ कि नै कुन्टे मोबाइल। अँ, निस्क्यो। कति भएछ? 4:36।
A few moments later.
ओ तेरी यहाँबाट त अब उकालो लाग्नु पऱ्यो गाइज। ठ्याक्कै यताबाट तल गएपछि अब दमौलीको पुल आउँछ। अब हामी त माथि जाने यहाँबाट। This is totally new for me. I think यहाँबाट माथि हो क्या हो? यहाँ मानुङकोट जाने बाटो, मानुङकोट जाने बाटो। यहाँ अब हार्डली होला, धेरै होला, हाफ एन आवरमा। पुरै स्टिप छ माथि, हाफ एन आवरमा पुगिन्छ। तर मैले भनौँ न, अब भोलि मर्निङमा चाहिँ अब त्यो मैले त्यो भ्यू हेर्न पाएँ भने त I'm so lucky क्या। माथि टपमा आउँदैछु, यहाँबाट पुरा दमौलीको पुरा भ्यू देखिन्छ। बाटो त खासै राम्रो छैन यार, यस्तो यस्तो। एटलिस्ट यो त कमसेकम होइन बजेट पास गराएर यहाँबाट त यहाँको नगरपालिकाले गर्नु पर्थ्यो के अरे। लकडाउनपछि यस्तो पपुलर भएको ठाउँ हो यो, त्यो त गर्नु पर्थ्यो नि, तर यहाँ खासै केही छैन क्या। खै यो जो सिन छ नि हेर्नु त, ओ my God, यस्तो बवाल होइन। यो सनसेटको सिन हो, यो अन्नपूर्ण रेन्ज हो, अनि उताको माछापुच्छ्रे उतापट्टि छ। यस्तो बवाल यार। तपाईँको अन्नपूर्ण रेन्ज हो उता होइन, हाम्रो चाहिँ उतापट्टि माछापुच्छ्रे छ, पोखरा हाम्रो चाहिँ उतापट्टि छ क्या होइन। अनि त्यो अझ नजिकै देखिन्छ, यो चाहिँ अझ हामी क्लोज देखिरहेको छ यता अन्नपूर्ण रेन्जहरू। यस्तो बवाल देखेको छ होइन। ओह, दमौली सिटी पुरा देखेको छ तल। एन्ड यो सुन्तला होइन, अरेन्ज, यो त टन्नै परेछ अरेन्ज यार।
The next day.
चलो, हेलो, गुड मर्निङ। जसो तसो गरेर उठेर होइन, अब सनराइज हुन्छ। Thank God कि भ्यू चाहिँ छ क्या अहिले, बवाल छ भ्यू। मेन पोइन्ट चाहिँ उतापट्टि रहेछ त्यहाँ होइन, मानुङकोटको। त्यहाँ नि गइन्छ होइन। ए, वहाँसम्म पुगेछ मान्छेहरू यार, यहाँबाट गएर यहाँबाट सनराइज हुन्छ फेरि।
A few moments later.
कस्तो छ अगाडिबाट टाढो भएको छ। अब मेन भ्यू पोइन्टमा जाँदैछु के अरे होइन, ऊ त्यही छ। बडा मुस्किलले चढेर गयो यार, अटो धरिरहेको छ हेर्न। अब त्यहाँ गएर मेन खिच्छु। This is the way. सबै भन्नु रहेछ, हाम्रो रेस्टुरेन्ट रहेछ।
ए भयो भयो त्यहाँ।
बाबु साइडलाई।
ओहो, यहाँ चाहिँ सही देखेको छ कि। बबाल देखेको यसमा त यार। तर जस्तो हामीले चाहिँ भ्यू चाहिँ हेर्न पायो क्या, भ्यू चाहिँ हेर्न पायो जस्ट। अनि कसो कसो गर्दा बिहान चढाइ उठ्यो। अनि क्लाउड हेर्नु कस्तो बवाल देखेछ यार, पुरा दमौलीले पुरा सिक्लो झाक्दैछ यहाँ होइन। उहाँसम्म रहेछ फेरि भ्यू पोइन्ट, त्यहाँसम्म पनि रहेछ। यहाँसम्म तपाईँको त ऊ चाहिँ भर्याङहरू बनाएको छ, उहाँ पनि स्टोन्सहरू छ, त्यहाँ छैन कि त्यहाँ। धन्नै के छैन, धन्नै घाम चाहिँ चकिलो हुँदै गएको छ अब होइन। यसरी घाम देख्छ त्यहाँ, देखेछ घाम। अनि क्लाउड्स त दामी देखिन्छ। टाइम भन्दाखेरि तपाईँको 7:19 भनेपछि 7, 6:30, 7 बजीसम्म त यहाँ सनराइज चाहिँ हुँदो रहेछ। जस्ट जहाँ जहाँ मौका पाएको छ त्यहाँ त्यहाँ आएर भिडियो बनाएको छु यार। यो पोइन्टमा आएको छु होइन, वहाँसम्म नि पोइन्ट छ क्या। ल हेर्नु बवाल हेर्न, पुरा क्लाउड्सहरू पुरा माथि छ पुरा क्या, तलपट्टि धुन्धहरू भएको छ।
A few moments later.
म चाहिँ बाटो यो देखाएको थियो क्या, लिटरली गाई माथिसम्म यो यस्तो जो अफ रोड प्याच छ नि अहिलेसम्म बनेको छैन क्या। अनि मान्छे अहिले पनि यस्तो आउँदो रहेछ, अहिले पनि यहाँ प्याक थियो, यस्तो खास डेन्जर रस्ता थिएन होइन, तर चाहिँ मान्छेहरू चाहिँ आउँदो रहेछ क्या। सो यहाँको अब के छ भन्दाखेरि अब भनौँ न, यहाँको नगरपालिकाले कमसेकम एटलिस्ट बाटोहरू त राम्रोसँग बनाइदिनु पर्छ नि त। ल मैले 5 इयर्स एगो एकजनाको भिडियो हेरेको मैले, सेम यस्तै थियो, अनि अहिलेसम्म उस्तै छ क्या। भनेपछि त होइन, कुनै कुनै प्याच छ अनि कुनैहरू अहिलेसम्म त माथिको छैन क्या। ओह, अटो पनि डेन्जर घुमाएको छ। अनि अर्को कुरा फोग हेर्न यस्तो छ कि हामीले माथिबाट हेरेको फोग यही हो गाइज है, होइन अहिलेसम्म फोग छ यहाँ। अनि हामी चाहिँ, म चाहिँ खास गरी अब भनौँ न एउटा भ्यू चाहिँ हेर्न पाइयो, that is अनि लकी टु मी होइन, म आफूलाई मान्छु होइन। किनकि खास भनेको यो अब बेस्ट टाइम भनेको हाम्रो चाहिँ यहाँ आउने भनेको तपाईँको त्यही अब अक्टोबर नोभेम्बर भन्यो, हामी त खास भने डिसेम्बरको एन्ड नोभेम्बरको एन्डमा आयो नि त। अनि अक्टोबर नोभेम्बरको स्टार्टमै राम्रो हो होइन, यो दसैँ तिहारको फेस्टिभलको टाइममै एकदम बेस्ट हुन्छ होइन। अनि लकली चाहिँ हामीले चाहिँ त्यो भ्यू सिनहरू राम्रोसँग हेर्न पाइयो होइन। फोग पनि दामी भएको थियो, कुहिरो अनि सनलाइट पनि मजाको आयो। So I'm lucky to me. अनि त्यही हो। हेर्नु न अहिलेसम्म हेर्दा पुरा फोग यस्तो छ क्या। तैट ओ यहाँ त केही देखिन्न, लाइटै बाल्न पर्छ यार, लाइट बालिदिन्छु, बाइचान्स कोही आयो भने देख्यो भने झ्याउ हुन्छ फेरि। सो my dear friend, यही हो। अनि यो भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक गर्नु होला, अनि तपाईँले के अब के सजेसन दिनु छ भने कमेन्ट गर्नु। ओहो यहाँ त डेन्जर गएको छ यार, केही देखेको छैन यहाँ। ए बाप रे बाप, मैले हाफ स्वेटर बेकारमा खोलेछ लाग्यो यस्तो। हेर त, ए केही देखिएन रे, केही देखिएन।
ओहो, बिस्तारै जानु पर्यो, तर वर्थ it छ है यो ठाउँमा मानुकोटमा आउँदा वर्थ it छ। And another important information for you all guys होइन, अब तपाईँहरू भनौँ न अब पोखराको साइडबाट आउँछ भने अब तपाईँको भनौँ न 100 किलोमिटरसम्म रेन्ज तपाईँको घर छ भने त you guys can come up here at early morning, like 5 बजे आएर 1 घन्टा 1.5 घन्टामा आयो भने तपाईँले भ्यू हेरेर सनराइज हेरेर पनि तपाईँ फर्किन सक्नुहुन्छ नास्ता सास्ता गरेर होइन। बट तपाईँको काठमाडौँबाट अहिले फिलहाल राइट now अहिले यो टाइममा समयमा आउनुहुन्छ भने तपाईँको उताको बाटो त कन्स्ट्रक्सन छ होइन, टाढाबाट आउँदाखेरि बाटो यति राम्रो छैन, सो वहाँबाट आउँदा टाइम लाग्छ। त्यो एक दिन मिलाएर अनि स्टे गरेर चाहिँ भ्यू हेऱ्यो भने best, my point of view है। ओहो, अरू यो गाइज हेर्नु कुहिरो जानु छ पहाडको कोहिरोको बाटो, बाबु मुसाई तिमीलाई साथ लिएर। यसमा चाहिँ यो गीत दामी हुन्छ क्या। Now all the way to Pokhara, and you can see guys, the weather is super cool, no sunrise at all. धन्य हामीले मानुकोटमा गएँ, मैले चाहिँ सनराइज भएको चाहिँ भ्यू हेर्न पाएँ, नत्र वेदरलाई हेर्दाखेरि दमौलीमा ब्यासमा हेर्नु न पुरै फोग छ क्या अहिले। अनि त्यसपछि मैले ज्याकेटभित्र मैले लगायो sweater because it's cool outside very. पञ्चले काम गरिरहेछ। सो गाइज अब चाहिँ भिडियोमा क्लोज गर्छु। Hope you guys enjoy my video, my vlog. So like and do subscribe if you are new in my channel. And upcoming डेजमा चाहिँ मेरो अब अरू भिडियोज पनि आउँछु होइन, आउँछ, त्यसको लागि सब्सक्राइब गर्नु and keep watching, keep supporting. Till then, bye bye.